के छ? 3 4 छ। यो केन्द्र छ, के छ? सेन्टर छ। के छ हाम्रो? सेन्टर। केन्द्र यसलाई भन्छ केन्द्र। सेन्टर भन्छ एच के। के भन्छ? एच के। अर्को के छ? रवि अर्धव्यास। के छ? अर्धव्यास। अर्धव्यास भनेको के? व्यास। अर्धव्यास आर हो। के हो? आर। आर भनेको 5 छ। के छ? आर भनेको 5 छ। अब यो आधारमा हामीले सर्कलको के निकाल्नु छ? हामीलाई इक्वेसन निकाल्नु छ। त मेन यो एच के भयो? यो आर छ। होइन, ओए इधर देखो नि, इधर सिक न। एच के यो आर छ कि छैन? त हामीले थाहा छ नि फर्मुला के छ सर्कलको फर्मुला? यक्स माइनस एचको होल स्क्वायर प्लस वाइ माइनस के को होल स्क्वायर छ कि छैन? यिनीहरू छ। यो आर स्क्वायर छ होइन? एचको भ्यालु कति छ हाम्रो? 3 छ। यक्स माइनस थ्रीको होल स्क्वायर प्लस वाइ माइनस के को भ्यालु कति छ? फोरको होल स्क्वायर। यो आर भनेको कति छ? 5 छ छैन? यसलाई गरिदिनु। अब फर्मुला थाहा छ नि, ए माइनस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर, ए प्लस बीको whole square, A square minus two AB plus B square। फेरि यो A square minus two AB plus B square। यो 5 को 25 हुन्छ कि हुँदैन? हुन्छ। यहाँ ओआर दिने। एक्स स्क्वायर तिन दुना छ, तिनको स्क्वायर 9, प्लस वाइ स्क्वायर माइनस चार दुनी आठ वाइ हुन्छ कि हुँदैन? प्लस एचको 16, 25 भएन? ओके। अब x square plus y square minus six x minus eight y, यो 9 अनि यो 16, 25 भएन? त प्लस 25, अब 25 यतापट्टि आयो, माइनस यहाँ चाहिँ जाँदैन। X square plus y square minus six minus eight y plus zero, zero के भयो? जिरो डाइरेक्ट भएन? यो हामीले त्यसो बुझेको बुझेन? सबैले बुझेको होला। यो एच के छ? यो हाम्रो अर्धव्यास छ, यो आधारमा यो गर्नु। के भन्छ? हाम्रो ओरिजिन बिन्दु छ। के छ? 0 0 छ। ओरिजिन भनेको उद्गम बिन्दु भन्छ। के भन्छ? उद्गम बिन्दु। जब उद्गम बिन्दु भन्छ 0 0, त यो एच के भएन? 0 0। त डाइरेक्ट यो मान न, यसलाई मैले यसलाई मेटिदिन्छु ल, फर्मुला त बुझाइदिन्छु पार्ट 1 पार्ट 2। सुन त, उद्गम बिन्दु भन्छ, उद्गम बिन्दु, उद्गम बिन्दु के छ? 0 0 छ। र अर्धव्यास आर भनेको छ हाम्रो 3 छ। के छ? 3। यसको समीकरण के हुन्छ? Direct x square plus y square चाहिँ आर स्क्वायर छ कि छैन फर्मुला? जब उद्गम बिन्दु भएर जान्छ भने त्यो रेखाको समीकरण के छ हाम्रो?
राख।
X plus y square direct square छ कि छैन? X square plus y square कति भयो? 3 square। X square plus y square कति भयो? 9 भयो नि एन्सर। यो हाम्रो यो 9 यतापट्टि लेख्न पाइन्छ, उतापट्टि लेख्न पाइन्छ। सही छ? ठिक छ।
एका हाल्नु उल्टो कथी करू न लाइट।
यति भइसक्यो। अब हामीले के गर्नुपर्छ? अब यसलाई मेटाउनु पर्छ। अब उल्टो काम गर्नुपर्छ। अब कम्पेयर गर्नुपर्छ। मैले के गरेँ? यसैलाई मेटाइदिन्छु। ठिक छ? यस्तो टाइपको भयो भने अब यो गरिदिनु, फर्मुलालाई अप्लाई गरेर यसलाई पनि मेटेँ। अब तपाईँको फर्मुलामा त्यो एक्स माइनस थ्रीको होल स्क्वायर अब plus y minus five plus फाइभको होल स्क्वायर इक्वल कति छ हाम्रो?
light नै आ जाए।
7 छ। कति छ? 7 छ। के छ हाम्रो? 7 छ। यो इक्वेसनको आधारमा मैले निकाल्नु छ सेन्टर र अर्धव्यास। के निकाल्नु छ? केन्द्र र अर्धव्यास, यानि सेन्टर एन्ड रेडियस। त सुन त, सेन्टर र रेडियसको आधारमा हामीले यो इक्वेसन फाइन्ड आउट गर्यौँ। त्यस्तै हामीले सेन्टर यो इक्वेसनको आधारमा अब के गर्ने निकाल्ने त? सेन्टर निकाल्ने र रेडियस निकाल्ने। त सुन त, कम्पेयर गरौँ त यो एक्स माइनस एचको whole square plus y minus five y minus के को होल स्क्वायर वाइ माइनस के को होल स्क्वायर इक्वल टु सेभेनको आरको स्क्वायर हुन्छ कि हुँदैन? फर्मुला हाम्रो हुन्छ कि हुँदैन?
तू देख थोड़ी न होता क्या?
वृत्तको समीकरण सुन, वृत्तको समीकरणको फर्मुला यसो सुन है, हेर, वृत्तको समीकरणको फर्मुला यसो छैन छ। यता त एक्स माइनस थ्रीको होल स्क्वायर ठिक छ। यो वाइ माइनस माइनस फाइभको होल स्क्वायर गर्न पाइन्छ कि पाइँदैन? सेभेन सेभेन भनेको रुट सेभेनको होल स्क्वायर हुन्छ कि हुँदैन? हुन्छ नि। ओके, अब सुन त, यो माइनस इन्टु माइनस के भन्छ? प्लस। ठिक छ, यतिलाई यति लेख्न पाइन्छ। अब कम्पेयर गरौँ त, यो एक्स एक्स माइनस माइनस एचको सट्टामा कति छ? थ्री। एक्स बराबर थ्री भएन? वाइ वाइ माइनस माइनस के को सट्टामा के छ?
हिलावा ना।
के बराबर माइनस फाइभ। यो आर स्क्वायर यानि आरको सट्टामा कति छ? Root seven. त हाम्रो सेन्टर कति भयो त? एच के को भ्यालु के भयो त? थ्री माइनस उल्टो भयो नि, अब अपोजिट साइड। र आर कति भयो त? अर्धव्यास रुट सेभेन। यति बुझ्यो? यहाँको यति बुझिसकेपछि अब हामीले दुईवटा पोइन्ट छ, एउटा 2 3 छ, एउटा 4 5 छ। छ कि छैन त्यो कुरा? यो आधारमा अर्को क्वेसन छ, व्यासका छेउछेउकोहरू बिन्दुहरू छन् होइन? यो आधारमा हामीले समीकरण पत्ता लगाउनु छ वृत्तको। त फर्मुला यो एक्स वान, यो why one, यो एक्स टू, यो वाइ टू, कमा कमा होइन? त फर्मुला के छ? X one minus x, x minus x one, x minus x two plus y minus y one, y minus y two। यति छ कि छैन फर्मुला हाम्रो? छ नि यो फर्मुला?
हाल्नु
यो फर्मुला हामीले थाहा छ। एक्स माइनस एक्स वानको भ्यालु के छ हाम्रो? टू। फेरि अर्को एक्स माइनस एक्स टू भनेको कति छ? फोर। प्लस why भनेको कति? वाइ माइनस वाइ वान भनेको थ्री इन्टु वाइ भनेको फाइभ। यो इक्वल टु के छ हाम्रो? जिरो छ। अब इन्टु त आउँछ गर्न ओआर दिने, x into x x square minus x into four four x, two x, यो माइनस माइनस प्लस एट, फेरि y into y y square Minus 5 y minus 3 y minus minus plus 15 equal के भन्यो त? जिरो। यो हेर, x square minus plus y square minus 6 x हुन्छ, हुँदैन? माइनस 8 वाइ हुन्छ। ओके, त्यसपछि के छ हाम्रो? यो 8 अनि यो 15 कति भयो? 23, होइन? यति हाम्रो समीकरण भएको भएन? दुईवटा व्यासका छेउछाउका बिन्दुहरू भयो, x one y one, x two y two। हामीले यो फर्मुला अप्लाई गरेर वृत्तको समीकरण पत्ता लगाउन सक्छौँ। यति कुरा सकेपछि अब अर्को कुरा सिकाउँदैछु, नेक्स्ट वर्क। अब हामीलाई मानौँ यसमा के दिएको छ? X square plus y square plus 4 x plus 8 y plus 7 equal to 0 छ। छ कि छैन यति कुरो? माने हाम्रो यति कुरा दिएको छ। अब यसको आधारमा सेन्टर कसरी पत्ता लगाउँछ? दुई तरिकाले पत्ता लगाउन सक्छौँ हामी, होइन? त माने त formula compare x square plus y square plus 2 g x plus 2 f y plus c गरेर कम्पेयर, यति फर्स्ट इक्वेसन, यो सेकेन्ड इक्वेसन छ कि छैन हाम्रो? यस्तो टाइपको इक्वेसन भने यो टाइपसँग कम्पेयर गर्न पाइन्छ, पाइँदैन? Okay, x square y square दुइटाको कोएफिसिएन्ट एउटा हुनु पऱ्यो, सेम वान हुनु पऱ्यो। के हुनु पऱ्यो? वान। अब हेर त, यसमा एक्स कति छ? यसमा 2g छ। यसमा 2g छ त त्यसमा के छ हाम्रो? फोर छ कि छैन यो? ओके, यसमा टु एक्स के छ? माने यो मैले माइनस राखिदिएँ। के राखिदिएँ? माइनस। त माइनस 8 हुन्छ कि हुँदैन? होइन, त्यहाँ प्लसमा छ तर त्यहाँ माइनस छ, त्यही माइनस लेखेको है। अब जी चाहिँ कति हुन्छ? 4 बाई 2। यो एफ चाहिँ कति हुन्छ? माइनस 8 बाई 2। जी कति भयो? टू भयो। एफ चाहिँ कति भयो त? यो माइनस 4 भयो होइन? अहिले सी चाहिँ कति भयो त हिरो? यसमा c equal to 7 छ कि छैन? माइनस भएको भए माइनस 7 हुनु पर्यो। हाम्रो जी, एफ र सीको भ्यालु भयो। अब हामीलाई थाहा छ सेन्टर एचकेको भ्यालु के छ फर्मुला? माइनस जी अनि माइनस एफ हुन्छ कि हुँदैन यिनीहरू? हुन्छ। फर्मुला मैले लेखिदिएको छु उतापट्टि। जी एचके भनेको माइनस जी माइनस जी भनेको के छ? यसको उल्टो छ, माइनस 2। यसमा के छ? माइनस माइनस प्लस भएन, एचके निस्क्यो। अब हामीले आर निकाल्नु छ। आरको फर्मुला के छ? G square plus F square minus c छ कि छैन? छ। त्यसो त जीको भ्यालु कति छ यहाँ? टूको स्क्वायर प्लस एफको भ्यालु कति छ? माइनस 4को स्क्वायर। अब माइनस सी भनेको कति छ? सेभेन छ, होइन? ओके, माइनस सी र सेभेन त टूको फोर, फोरको 16 प्लस 7, माइनस 7 के माइनस। सुन त, 20बाट 7 गऱ्यो भने कति हुन्छ? 13, 13 भयो, 13 युनिट भयो। हाम्रो रेडियस भनेको यति भयो। ल, आजलाई यति नै भयो। यो हाम्रो पार्ट 2 भयो। यो पार्ट 1 चाहिँ हाम्रो यो फर्मुलाहरू छ, अर्को भिडियो छ, योभन्दा पछाडि छ, होइन? हाम्रो त्योभन्दा त्योबाट यो स्टार्ट भएको छ हाम्रो। ल, यो अगाडिको भिडियो हेर्नु पऱ्यो। ल, बाई। सेयर, कमेन्ट सबै कुरा गर्नु होला। ल, केही भएन, केही प्रब्लम भयो भने मलाई कमेन्टमा भनिदिनु होला, म ट्राई गर्छु। Okay, bye.